योगेश भट्टराईले बोलेको हेर्नुहोस् त, त्यही 17,000 बम बारुद पड्काएर हो नि त गोली हानेर। त्यसैको कारणले केपी ओली आज प्रधानमन्त्री छ। बयलगाडा भनेको नि केपी ओलीले त्यतिखेर प्रचण्डले जनयुद्ध हाँक्दै गर्दा, गणतन्त्रको कुरो गर्दा, हेर्नुहोस् आज त्यहाँ कुर्लेको देख्छु। त्यो गगन थापा र विश्वप्रकाशको त कुरै नगरौँ, अस्तिसम्म गिरिबन्धु गिरिबन्धु भन्थ्यो, अहिले चुप लागेर बसिया छ, भाउजू बन्धु भनेर बसिया छ। तपाईँहरू ढुक्क हुनुहोस्, यो व्यवस्था फ्याँकिन्छ। यो व्यवस्था भनेको के हो भन्दाखेरि काउसो जस्तो भएको छ। यो व्यवस्था भनेको लुतो हो, लुतो। यो व्यवस्थालाई लुतोको दबाई लाउँथे नि त पहिलाको सेतो दल थियो नि उहिले, अहिले त सेतो दल हो, अहिले एउटा लुतोमा दबाई दलेपछि दबाई दल्नुपर्छ आम नागरिकले। र बन्दुकका मोहरीमा देश चलाउँछु भनेर हेर्नुहोस् त, गणतन्त्र हामीले किन ल्याएको? हिजो राजाले बोल्न दिएनन्, पढ्न दिएनन्, लेख्न दिएनन् भनेर हामीले गणतन्त्र ल्याएको हो, हो होइन? त्यो टुणी खेलमा यिनीहरूलाई मुख छाड्दाखेरि देश राम्रो बनाएको थियो भने मुख छाड्दैन थियो नि त, स्वागत गर्थे होला नि। ल यिनीहरूलाई नै म सोध्छु, केपी ओलीलाई तिमी बिहान गएर बेलुका एउटा गाडीमा उता मुङलिन पुगेर फर्क्यौ न, तिम्रो समृद्ध नेपाल सुखी नेपाली उति मुङलिनदेखि यता देखिन्छ, अनि किन टाढा उ गर्नु छ केही कुरो? बनेपा पुगेर फर्किन सकिँदैन हो दाइ। बनेपा सबै बाटा भट्काएर चाहिँ नि तपाईँको हात्ती पुरिने खाल्टा छ, बाटो वङ्ग पारेर छोडेको आज 5 वर्ष भयो। धुलो खाएर मान्छे क्यान्सर रोगी भएर चाहिँ मान्छे मर्ने स्थिति छ। एयरपोर्टतिर गएर हेर तपाईँको चाहिँ नि युद्ध भूमि भएको संसार लडाइँ भएर मान्छे मर्छन् कि जस्तो मान्छे भाग्नेको देशको हुन्छ नि कुहिरो, शरणार्थी जीवन बिताउने। ए एयरपोर्टमा रोवाबासी रोएर हिँडेका छन् मान्छे, किडनी फेर्न पाएको छैन भनेर आएर रुन्छ मसँग मान्छे। ए विदेशमा यहाँ किडनीको पनि मान्छे आएको छ कता, यहीँ हेर्नुहोस्, यहीँ आइपुगेको छन्, यहीँ हेर्नुहोस्, खोइ माग खोलौँ खोलौँ। अब उहाँको किडनी फेर्नुपर्ने अरे होइन? केपी ओली आफै होइन, के भन्छन् केपी ओली गिर्निस बुकमा नाम लेखाउने होइन, 4वटा किडनी हालेर। तपाईँहरूलाई थाहा छ दुईपल्ट किडनी फेर्ने मान्छे को छ संसारमा, गिर्निस बुकमा लेखिन्छ भनेर भनेको। केपी ओलीलाई म के भन्छु भने भरे हेर्न लगाऊ, नभए आफै हेर भाउ, हजुर भाउ, कमसेकम एउटा किडनी फेरिदेऊ, फेरिदेऊ। मैले त्यति भनेको। त्यो कम्बोडियाको लगानी ल्याएर हुन्छ के गरेर हुन्छ, फेरिदेऊ, फेरिदेऊ हजुर भाउ। हेर्नुहोस् यो अनुहार, डायलिसिस गर्नलाई हेर्नुहोस् खेतभरि हस्पिटल बनाएका छन्, डायलिसिस गर्नलाई मान्छे चाहिँ हस्पिटल बनाएर चाबी लगाएर राखेको छ, हस्पिटल बनाएर चाबी लगाएर राखेको छ। अनि के भन्छन् एमाले थाहा छ, हामीले त 450वटा हस्पिटल बनायौँ, दमकमा बुर्ज खलिफा बनायौँ, हेर्न जाँदैनन् कोही भन्छन्। दमकमा माथि खोलाका बगरमा लगेर, महा खोलाका बगरमा लगेर बुर्ज खलिफा बनाइदिएको छ 2 अरब रुपियाँ लगानी गरेर। अनि त्यो बुर्ज खलिफामा चढ्ने मान्छे चाहिँ नि दाइ साउदी र कतार पठाएर अमेरिका पठाएर अनि बुर्ज खलिफामा को आउँछ? अहिले मिनबहादुर गुरुङलाई ल्याउ न तिमी, ल्याउ न त्यहाँ केही गर भन्छन्, मिनबहादुर गुरुङ त्यहाँ गएर झुनिनलाई लिन्छन्, के चल्छ र लिनु? भाइ अब त्यो बुर्ज खलिफा अस्ति हेर्न गएको जम्मा भित्र 4वटा पिल्लर रहेछ, खाएछन् हावामा पैसा। हेर्नुहोस् त्यो राज्यको सम्पत्ति त्यसरी दोहन गरेछ, त्यो 2 अरब रुपियाँ लगानी गरेर यो किडनी ट्रान्सप्लान्ट मात्रै गर्ने र डायलिसिसको लागि मात्रै एउटा हस्पिटल बनाइदिएको भएदेखि के हुन्थ्यो? र म के भन्न चाहन्छु भने यो व्यवस्था परिवर्तन गरौँ। व्यवस्था परिवर्तन गरे दिन सबैका धनी पूर्जा फिर्ता हुन्छन्। 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, 20 लाखभन्दा माथिको ऋण यसै देशलाई ऋण लाग्यो उसै ऋण लाग्यो होइन त, अरू 2-4 खरब रुपियाँ थपिएला, तर यस्ता मान्छेको उपचार हुन्छ। यस्ता मान्छेलाई उपचार गर्ने हस्पिटलहरू फ्री हुन्छन्, शिक्षा फ्री हुन्छ, स्वास्थ्य फ्री हुन्छ। त्यो गर्ने तरिका दुर्गा प्रसाईलाई थाहा छ। त्यसले गर्दाखेरि मैले भने त केपी ओलीलाई, आऊ केपी ओली प्रधानमन्त्री, तिमीहरू सबैजना आऊ मसँग सिक, राजनीतिक पनि सिक, व्यापार गर्ने तरिका पनि सिक, देश कसरी चलाउनुपर्छ भन्ने पनि सिक। मैले 1.5 वर्ष भएन सुरु गरेको, मैले मान्छे मार्नु पर्यो, प्रचण्डको जस्तो 17,000 मान्छे मार्नु पर्यो, केपी ओलीको जस्तो 28 सालमा उद्योगपति काट्नु पर्यो, काङ्ग्रेसको जस्तो प्लेन हाइजेक गर्नु पर्यो, परेन नि। तर आज यी सबै दल एकातिर उठाउँ, दुर्गा प्रसाईको दललाई एकातिर उभ्याउँ त के हुँदो रहेछ, के हुँदो रहेछ त? त्यसले गर्दाखेरि म सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि के अपिल गर्न चाहन्छु भने हाम्रो अभियानलाई साथ दिनुहोस्। यस्ता सर्वहारा वर्ग र भुइँ मान्छे, यस्ता मान्छेको पीडामा मलम लाउने हामीलाई शक्ति दिनुहोस् र उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ। त्यो किडनी ट्रान्सप्लान्ट गर्नको लागि तपाईँहरूले पनि मिडियाका साथीहरूले उहाँको खाता नम्बर लगेर हालिदिनुहोस्, मलाई पनि भन्नुहोस्, म पनि केही पैसा हालिदिन्छु। तपाईँहरू सबै लागेर उहाँलाई सहयोग गरौँ।
अब मलाई हजुरको भन्दा अरूको कसैको पनि आश हजुरले नै बचाउनुहुन्छ भन्ने आश।
हजुर होइन, मैले त गर्ने मेरी चेली, म सहयोग गरिहाल्छु नि। तपाईँको नाम के हो?
मिना विश्वकर्मा।
सुमिना विश्वकर्मा।
हजुर।
घर कहाँ हो?
उदयगुरु गाई।
उदयगुरु गाईघाट। ल हेर्नुहोस्, के समिरा विश्वकर्मा भन्नुभयो होइन?
मिना विश्वकर्मा।
मिना विश्वकर्मा। अनि दलित भनेर छुट्याएको छ कोटा। दलितको नाममा ककलले मोज गर्दैछन् है, हेर्नुहोस् है। अनि हामीलाई किन दलित बनाइयो? विश्वकर्मै ठिक थियो नि, दर्जी नै ठिक थियो नि, थियो कि थिएन दाइ? अनि दलित बनाएर हेर आज अब बोल्नु हुँदैन यहाँ। ठिक छ, मैले गर्ने सहयोग म गर्छु चेली, तपाईँ नरुनुहोस् होइन। अब उहाँहरू हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ, सबै साथीहरूले आह्वान गरिदिनुहुन्छ तपाईँको लागि। मैले गर्ने सहयोग पनि म गर्छु। मसँग किडनी 10वटा जति भयो म फ्याट्टै निकालेर अहिले दिइहाल्थेँ। छैन किडनी, दुईवटा छ, मलाई पनि त चाहिएला नि त। माया लाग्छ। केपीसँग 4वटा छ, एउटा दिँदा त हुने हो नि त, हो कि होइन? होइन, त्यसले गर्दाखेरि हेर्नुहोस् मान्छेहरू रोको होइन। त्यसले गर्दाखेरि यी आँसु, यी गरिब र सर्वहाराका आँसुले यिनीहरूका सन्तान दर सन्तान सबै हेर्नुहोस् है, यिनीहरू भाग्यमानी त होइनन् नि मान्छे। हेर्नुहोस् त, यिनीहरूका छोराछोरी सबै बाहिर, सबै अर्काका देशमा जान्छ। उहिले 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 तपाईँको फटाइ गर्नेलाई पाटा मुडेर सुँगुर बोकाएर खेद्थे अरे नि दाइ बाहिर। यिनीहरूका छोराछोरी अहिले बाहिर गएका छन्, अर्का देशमा नि दाइ हेपिएर त हिँड्नु परेको छ। यो आँसु, त्यसले गर्दाखेरि ती भ्रष्टाचारका चार गर्नेका छोराछोरीलाई पनि अप्ठ्यारो हुनुपर्ने हो। कस्ता छोराछोरी हुन्? मलाई त मेरो छोरीले मार्छिन् यस्तो गरेको केही थाहा पायो भने मलाई मेरो श्रीमतीले घरमा बस्न दिन्न। मान्छेको घर पनि अलिकति डह्रो चाहिँदो रहेछ। सबै भ्रष्टाचारीका श्रीमती के भन्ने अब यहाँ? त्यसले गर्दाखेरि म तपाईँलाई सहयोग गर्छु। म लाग्छ मलाई कहिले कहिले म उहाँहरूकै लागि जन्मेको जस्तो पनि लाग्छ क्या। छोड्दै मैले मेरो व्यवहार। मलाई कहिले यो म लुगा नलगाएको, पहेँलो लुगा नलगाएको जोगी हुँ म। हेर्नुहोस्, म अब कुन दिन पहेँलो लुगा लगाएर म कहाँ हिँड्ने हो मलाई थाहा छैन, मान्छेको बिजोग देखेर। अब घरमा जानु हुँदैन, त्यत्तिकै लाइन छ, घरमा जानु हुँदैन। यता आयो यतै, उता गयो उतै, झापा गयो झापामै। ल त्यो भन्दै मेरा समय दिनुभयो र तपाईँहरूको ललितपुरको राम्रो होस्। मैले लिखितलाई पनि यहीँबाट के सुझाव दिन्छु भने तपाईँले काठमाडौँ जिल्ला उठाउनुहोस्, बुझ्नु भएन कि बुझ्नु भएन कि भनेर भन बुझाउनु पर्यो। र अब आउने मङ्सिर 7 गते घनघोर हुन्छ भन्ने कुरो बुझ्दा हुन्छ, कुरो बुझे होइन? ल त्यो भन्दै म बिदा लिन चाहन्छु। समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।